नमस्कार साथीहरू, आज म तपाईहरुलाई हुम्ला जिल्लाको एक यस्तो प्रेरणादायी दृश्य देखाउन लागेको छु जहाँ बाल शिक्षाको लागि गाउँका अभिभावकहरूले गरेको काम साँच्ची नै उदाहरणीय छ। धेरै ठाउँमा शिक्षा भन्न साथ समस्या, अभाव र चुनौतीको मात्र सुनिन्छ, तर यहाँ अभिभावकहरूबाट आफू नपढेर पनि आफ्ना बालबच्चाको भविष्यको लागि गरेको निस्वार्थ योगदान हुम्लाकै सबैभन्दा राम्रो सामुदायिक प्रयास हो। यस्तो राम्रो काम के हो, कसरी गरेका छन्, हो कि होइन, हामी यो भिडियोबाट प्रष्ट हुन्छौँ। सबै कुरा म तपाईहरुलाई यो भिडियोमा देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ हाम्रो सिमकोट गाउँपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्ने श्री बलभद्र आधारभूत विद्यालय साता हो। अब अर्को बाल शिक्षा चाहिँ ठ्याक्क अर्को गाउँमा छ। म अहिले तपाईँहरूलाई त्यही गाउँमा लगेर देखाउनेछु। याङ्गु गाउँमा एकदमै निःशुल्क रूपमा अभिभावकहरू आफ्नो विद्यार्थीहरूको लागि कासाको रूपमा प्रत्येक दिन काम गरिरहेको कुरा सुनिएको छु। अब त्यो हो कि होइन राम्रोसँग बुझ्नलाई म जाँदैछु। म यो भिडियोमा तपाईँहरूलाई प्रष्ट रूपमा देखाउनेछु। यहाँ बाटो देख्न सक्नुहुनेछ, एकदमै नराम्रो बाटो हो। अहिले चाहिँ अब यो ग्याबिन लगाएर अलिक केही राम्रो हुन गएको छ। अनि याङ्गु गाउँ चाहिँ धेरै टाढो छ, हेर्न सक्नुहुनेछ। यहाँबाट खासै गाउँ पनि देखिँदैन रहेछ। साथीहरू, म अहिले बाल शिक्षामा याङ्गुको महेश्वर बाल शिक्षामा आइसकेका छु। यहाँको विद्यार्थीहरू मजाले घाम तापेर पढिरहेको अवस्था छ। नमस्कार दिदी, के गर्दै हुनुहुन्छ तपाईँ?
नमस्कार। म आज बच्चालाई खिचडी बनाउँदैछु।
खिचडी बनाउँदै हुनुहुन्छ? आजको खाजा खिचडी रहेछ होइन? नमस्कार म्याडम, नमस्कार।
नमस्ते सर, नमस्ते।
तपाईँको थोरै परिचय दिनुहोस् न, भन्नुहोस् त तपाईँको नाम के हो?
पर्मिला साई मेरो नाम।
तपाईँ यो विद्यालयमा काम गरेको कति वर्ष भयो? अब 9 वर्ष बितिसक्नुभयो होइन?
9 वर्ष सर। 9 वर्ष।
अनि हाम्रो यो विद्यालयमा कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
32 सर।
32 जना। ए, अनि यो विद्यालय पहिला कहाँ थियो? यहीँ हो कि पहिलादेखि नै?
पहिला सातामा थियो सर, आजकल छुट्याएर याङ्गुमा ल्याएछ सर।
त्यो किन छुट्याएको हो? साताबाट चाहिँ यहाँ किन छुट्याएको?
बच्चा साना भ्या सर, आउँदै कि हिँड्नलाई गाह्रो भयो, आउँदै त्यसको कारणले यता सारियो सर, नजिकमा हुनु त।
हजुर। ए, त्यो यहाँदेखि उता टाढा पनि भयो होइन? अनि त्यसपछि बाटोको अवस्था पनि म आज आउँदाखेरि त्यस्तो राम्रो छैन रहेछ।
त्यही त बाटो भयो सर, बाटो डर लाग्ने बच्चा साना भ्या छ सर।
हाम्रो यो विद्यालय महेश्वर बाल विकासमा कार्यालय सहयोगी छ कि छैन?
छैन सर।
छैन भने यो कार्यालय सहयोगीको सम्पूर्ण काम कसले गर्नुहुन्छ?
उसले अभिभावकले गर्छ सर।
अभिभावकहरूले गर्नुहुन्छ।
अभिभावकले गर्छ।
अनि अभिभावकहरूले यहाँ कार्यालय सहयोगी नभएकोले विद्यालयमा कस्ता कस्ता कामहरू अभिभावकहरूले सम्हाल्नु भएको छ?
सरसफाइ सर, आउँदै किन खाजा साजा बनाइदिनु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो त सर। कासा नहुँदा रकम नभइकन कासाले भएन त, कासा नहुँदा आउँदै उसले अभिभावकले सम्हाल्नु परेन त सर।
ए, यहाँ कासा नहुनुको कारण हाम्रो यो विद्यालयमा आर्थिक स्रोत नभएको कारणले गर्दा हो।
आर्थिक स्रोत नभएको सर।
दैनिक एक एक अभिभावकलाई बोलाउने व्यवस्था कसरी सुरु भयो र कसरी चलिरहेको छ?
बच्चा त भन्ने त सर, बेलुका भोलि कसको पाला आयो सर, त्यसकै बच्चालाई भोलि बिहान मम्मीलाई आयो सरसफाइ गर्नु, आउँदै खाजा साजा बनाइकन दिनु पऱ्यो भन्ने त सर बच्चासँग।
ए, आजै तपाईँ अब भोलिको कसको पालो हो भनेर आजै खबर गर्नुभयो?
त्यही त सर, बच्चालाई भन्नु पऱ्यो सर।
ए, बच्चालाई खबर गरिसकेपछि उनीहरू आउनुहुन्छ होइन?
बच्चालाई भन्नु आउँछ सर। सरसफाइमा ध्यान दिनु पऱ्यो सर, आउँदै टाइममा खाजा साजा बनाइकन दिनु पऱ्यो सर।
अनि उनीहरू आइसकेपछि खासै केही समस्या त छैन होइन?
समस्या के समस्या छ?
अभिभावकहरू स्कुलमा पालै पालो गऱ्यो भने अनि कुनै समस्या त छैन?
समस्या त भयो त सर, अब एउटै हुने भए सजिलो हुँदो हो त कासा हुने भएले, अब रकम नहुँदा सर पालो पालो मम्मी भएपछि समस्या भनौँ। समस्या त भयो।
ए, कसैले अब खाना छुट्टै बनाउँछ होला होइन?
त्यही त कहिले कस्तो बनाउला, कहिले कस्तो, कहिले मिठै हुँदो होला सर, कहिले अमिठै हुँदो होला।
कहिले मिठो कहिले नमिठो हुन्छ होला।
अब एउटै हुने भए सर उही अवस्थामा हुन्छ त, अब फरक फरक आउँदा त चेन्ज हुन्छ त सर, खै हुने होइन सर त्यस्तो त।
ए, अब अभिभावकले यस्तो निःशुल्क सेवामा विद्यालयले के कस्ता सकारात्मक परिवर्तनहरू देखिएको छ?
त्यो सर आउँदै बच्चाको माबाबा आयो भनेपछि होइन,
स्कुल आउन पनि रहरको मान्छ होला होइन?
त्यही त भने मेरो मम्मी जानेछन् भन्ने अब खुसीले आउने भयो सर बच्चा, आउँदै आउने भयो बच्चा।
अनि गाउँतिर हजुर, अनि त्यो अभिभावकहरूले पनि आफ्नो बच्चालाई हेरेर या अरूको बच्चाहरूलाई हेरेर कसरी अनुशासनमा राख्ने, सरसफाइमा राख्ने भन्ने कुराहरू थाहा पाउने गरेको पाइन्छ होइन?
त्यही त सरसफाइमा उ गर्नु पऱ्यो, अनुशासन हुनु पऱ्यो त सर। थाहा पाउनु पऱ्यो हुन्छ सर।
हुन्छ, अब यो हाम्रो यो विद्यालयमा त त्यो त छैन, कार्यालय सहयोगी त छैन। अब कार्यालय सहयोगी यस सम्बन्धमा सरकारवाला वा स्थानीय तहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही त छैन त सर। सर कासा दिनु भए त राम्रै त हुन्थ्यो, एकैवटै हुने भए सर जे पनि राम्रो हुन्थ्यो। अब पालो पालो गरिकन 32 छाछरीको सर माबाबु 32 जना आउँदा के आउने भयो त सर, दुःखै त हुने भयो। अब एउटै हुने भए त सजिलो हुन्छ कि होइन त सर?
ए अब छुट्टै छुट्टै अभिभावक आउँदाखेरि अब खाजा बनाउँदाखेरि पनि नापतोल गर्दाखेरि सधैँ सिकाउनु पर्यो होइन?
त्यही त भने सर, सधैँ जानु पऱ्यो, सिकाउनु पऱ्यो, यति हाला भन्नु पऱ्यो, यति हाला भन्नु पऱ्यो, आउँदा सिकाइ सदा गर्नु पऱ्यो।
हजुर
अब एउटै हुने भए त सर सजिलो हुन्छ त, जेसुकै आफै गर्छ कासाले। अब कासा नहुँदा माबाबु अब पालो पालो गरी आउँदा दुःखै त भयो सर, होइन त?
हजुर हजुर। यो अब खाजा चाहिँ सरकारीबाट प्रत्येक दिन 20 रुपियाँका दरले उनीहरूको खाजा आउँछ होइन? अनि त्यसपछि आधार विकासले पनि प्रत्येक 20-20 का दरले खाजा खुवाउने भन्ने कुरा गरेको छ।
हजुर। 20 रुपियाँ, 20 रुपियाँ
त्यो खाजा चाहिँ के छ? खाजा दियो भने राम्रो छ कि कस्तो छ?
दियो राम्रो सर।
दिएपछि सबै विद्यार्थीहरू आउँछ होइन?
सबै आउँछ सर, नजिक उनीहरू सर साह्रो बच्चा आउँछ त सर। अब टाढा हुने बेला सर टाढा छ, अब हान्दा छन् कुट्टा छन् हिँड्न सक्दैन भनिकन कराउँदा त सर बच्चा नजिक उनीहरूले साह्रो बच्चा आउँछ त सर, नजिक उनीहरूले।
हजुर। ए ल हुन्छ हुन्छ। त्यसो भए अब विद्यालयमा एकदमै राम्रो पढाइदिनु होला है।
हुन्छ सर।
नानु, तिम्रो नाम के हो?
यसमा
आयुष्मा साई। आयुष्मा साई हो? तिमी कुन स्कुलमा पढ्छौ अहिले?
बाल शिक्षा।
बाल शिक्षा स्कुलको नाम के हो? विद्यालयको नाम?
महेश्वर बाल विकास।
महेश्वर बाल विकास। अहिले कुन क्लासमा तिमी पढ्दैछौ?
सिटी।
कुन बाल शिक्षामा पढ्छौ रे? कुन क्लासमा?
सिटी।
इसिडीमा पढ्छौ? ए तिमी सधैँ स्कुल आउँछौ कि कहिले कहिले मात्र?
जुगल।
सधैँ आउँछौ? सधैँ? आज हाम्रो बाल शिक्षामा खाजा बनाउन को आउनुभयो? कसको मम्मी बुवा आउनुभएछ?
शर्मिला।
शर्मिलाको मम्मी आउनुभयो? ए शर्मिलाको मम्मीले आज हाम्रो यो विद्यालयको लागि के के गर्नुभयो अहिले बिहानबाट?
खाजा सरसफाइ गर्नुहुन्छ।
सरसफाइहरू गर्नुभयो? खाजा बनाउँदै के खाजा के बनाउँदै हुनुहुन्छ आज?
खिचडी।
आज के बनाउँदै हुनुहुन्छ रे?
खिचडी।
खिचडी बनाउँदै हुनुहुन्छ? ए शर्मिलाको मम्मीले के के गर्नुभयो फेरि भन त माथिबाट, आज के के गर्नुभयो उहाँले?
खाजा बनाउनुभयो, सरसफाइ गर्नुभयो, पानी ल्याउनु भयो।
ए अनि तिमीहरू चाहिँ तिमीहरूको त्यो कोठा छ कि छैन? पढ्ने कोठा छ कि छैन? ठाउँ कहाँ छ?
छ। पर।
अनि किन बाहिर आएको अहिले? अनि घाम?
घाम ताप्न।
ए भित्र चिसो हुन्छ हो? भित्र चिसो हुने अनि बाहिर पढ्यो भने चाहिँ तातोमा मजाले पढ्ने हो। ए ल ल, त्यसो भए राम्रोसँग पढ्ने है अब, हुन्छ? ल त ल। नमस्कार दिदी।
नमस्कार सर।
नमस्कार। तपाईँको थोरै परिचय दिनुहोस् न।
मेरो नाम सङ्गीता साई। अनि म आज स्कुलमा नास्ता बनाउन पालो परेको छ, त्यही भएर आएकी छु।
ए तपाईँ यही याङ्गुमै बस्नुहुन्छ होइन? अनि तपाईँको आफ्नै छोराछोरी कतिजना पढ्दै?
मेरा छोरा यो दुवै छोरी पढ्दैछन्।
दुवै छोरी यहीँ पढ्नुहुन्छ?
दुईटा छोरी। दुवै छोरी।
ए अनि यहाँ विद्यालयमा कासा नभएको कारणले गर्दा अभिभावकहरू पालै पालै आउनुपर्ने रहेछ।
पहिला त अब एकै काँस राखेका थिए, अचेल अब मजाउँदो बिचमा के भएर अनि सबै गरौँ भनेर मिलेर त्यही गरेका नि।
ए सबै सल्लाह भएर प्रत्येक अभिभावकले एक एकजना पालै पालो खाना बनाउनु पर्यो। जस यो विद्यालयमा कार्यालय सहयोगीको सम्पूर्ण काम कर्तव्यहरू निभाउनु पर्ने हुन्छ होइन? अनि तपाईँ विद्यालयमा आइसकेपछि के के गर्नुहुन्छ त? आज के के गर्नुभयो बिहानबाट?
आज बिहान आएँ, पहिला कोठा झारेँ, अहिलेदेखि चर्पीमा पानी हालेँ, अहिलेदेखि आगो सागो बालेर दाल मजा टेकाएकी छु।
हजुर। ए आजको खाजा चाहिँ के रहेछ?
आजको खाजो खिचडी रहेछ।
खिचडी? ए दाल बनाउनु पर्यो अनि त्यसपछि चामल सामल हालेर खिचडी बनाउनु पर्यो होइन? अब के छ अहिले पाकिसकेको छ कि पकाउँदै हुनुहुन्छ?
अहिले पकाउँदैछौँ, दाल मजाले जोतेकै छ।
अहिले त पालो लगाएर आउनु पर्ने बाध्य भयो। अनि पहिला चाहिँ हेरविचार गर्न आउनुहुन्छ कि हुन्न स्कुलतिर?
पहिलातिर त कहिले कहिले त आउँदैथ्यौँ सर, कहिले त आउनुहुन्न थियो।
हजुर। तपाईँ विद्यालयमा आउँदा खाजा बनाउने, सरसफाइ गर्ने, बच्चा हेरचाह गर्ने कुन काम महत्त्वपूर्ण लाग्छ?
सबै काम महत्त्वै लाग्छ सर।
सबै एकदमै महत्त्व लाग्छ? किन महत्त्वपूर्ण हुन्छ यी सबै कुराहरू विद्यार्थीको लागि?
यी सबै कुराहरू अनिदेखि सबैको बच्चाहरूलाई नास्ता बनाइदिएपछि राम्रो लाग्छ।
नास्ता बनायो भने घर जानु परेन होइन, टाढा ठाउँ पनि बाटो पनि राम्रो छैन।
टाढो बच्चा सिन्नी डाँडा पढ्दा कहिले काहीँ झड्डा त्यही भएर
त्यसको लागि त हेरविचार गर्नै पर्यो होइन?
सबै राम्रै लागेको छ सर।
सरसफाइमा धेरै
सरसफाइमा अहिलेदेखि सिगन सिगन कुट्ने, सफा ड्रेस, सफा ड्रेसलाई पठाउनु पर्छ, अहिलेदेखि जथाभावी नुहाउनु पर्छ।
सधैँ ड्रेसलाई आउनु पऱ्यो, जथाभावी पठाउनु परेन।
हजुर, तपाईँ अब दिनभरि यहाँ काम गर्नुहुन्छ होइन, निःशुल्क रूपमा, त्यो पनि पैसा एउटा पैसा पनि नपाउने हिसाबले तपाईँ यहाँ काम गर्नुहुन्छ। के लाग्छ, खुसी लागेको छ कि पैसा पाए भए खुसी हुन्थ्यो कि कस्तो हो? खुसी छ कि छैन?
ए खुसी छ सर। हाम्रो बच्चालाई नास्ता बनाइदियो भने बच्चा पेटभरि रकम छैन, अहिले राम्रै लाग्छ त्यो सर।
रकम छैन सर, रकम हुने बेला एउटा सफा हुन्छ सर।
ए, रकम भइदिएको भए त एकजना मान्छे तपाईँ आफ्नै काममा जानु पर्थ्यो होइन? अनि अब रकम नभएको कारणले गर्दा अभिभावक पालो पालो आउनु पर्ने बाध्य भएको छ। हुन्छ, एकदमै तपाईँलाई धन्यवाद। अब भोलिबाट पनि आफ्नै पालो पर्न सक्छ, एकदमै राम्रोसँग विद्यार्थीको हेरचाह गरेर खानासाना मिठो बनाइदिनु होला है। उता देख्न सक्नुहुनेछ त्यो साता गाउँ हो, अनि हाम्रो विद्यालय चाहिँ त्यहाँ रहेको छ भने अहिले म याङ्गु गाउँमा आएको छु। यहाँदेखि लगभग त्यहाँसम्म 2-3-4 किलोमिटर टाढा रहेको छ। अनि यो बाटो पनि अहिले चाहिँ राम्रै छ भने पछि बर्खायाममा एकदम पानी परेर हिलो हुने, अनि अब माथि कुनै कुनै ठाउँ चाहिँ एकदमै जोखिम बाटो रहेको छ। अनि माथिबाट डोलहरू आउन सक्ने, डुङ्गाहरू आउन सक्ने, पहिरोहरू आउन सक्ने सम्भावना भएको कारणले गर्दा हाम्रो यो याङ्गु गाउँका सम्पूर्ण जनप्रतिनिधि अभिभावकहरू मिलेर बाल शिक्षा माग गरिसकेपछि बाल शिक्षा छुट्टै छुट्याएर गाउँमा अहिले हाल पढाइ भइरहेको अवस्था छ। अब एकदमै गाउँको नजिकै पढाइ हुने भएकोले साना साना बालबालिकाहरूलाई एकदमै विद्यालय जान सजिलो, आउन सजिलो भइरहेको छ।